तपाईँहरू अलिकति अलि ठाउँ बनाउनु,
अलिक पछाडि जानु नि, स्पेस दिनु यता त ठिक छ। सर तपाईँ यसो यसो आउनुहोस् त यसरी।
सर अलि
अलिकति हो, अलिकति ठाउँ बनाउनु।
होइन
कति ठाउँ भयो भने त्यति नै राम्रो होइन। हामी शिक्षक हो, हामी ठाउँ बनाउन सक्छौँ।
सर, अलि हामी अलिकति अलिक फरक बनाउनु अलिक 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 सर।
हामी ठाउँ बनाउन सक्छौँ।
प्लिज।
धन्यवाद। र दुईजनालाई रहर लाग्यो मसँगै जादु कला हेराउन, धन्यवाद। तपाईँ पनि आफ्नो परिचय दिनुहोस्।
मेरो नाम खड्गबहादुर खत्री, सङ्खुवा सभा।
शङ्खुवा सभाबाट आउनुभयो, धेरै धेरै धन्यवाद। हजुर कहाँबाट?
यहाँको त पालाको
पाँचुराबाट आउनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ दुवैजना मिलेर होइन, तपाईँ दुवैजना मिलेर होइन मसँगै एउटा जादु कला गर्नु, ठिक छ? एकदम
युट्युबमा मात्रै देखाएको थियो, आज
धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ एकदम भेट्नुभयो, तपाईँ पनि भेट्नुभयो, धन्यवाद। अब हेर्नुहोस्, तपाईँ कैँची लिनुहोस्,
लाइट लाउनु पऱ्यो है।
एउटा यो हेराएर म आफै
ठिक छ सर, एउटा मात्रै हो सर।
एउटा 5 मिनट लाग्छ, त्यसपछि 5 मिनट। ल हेर्नुहोस्, यो हटाउनुहोस्, 5 मिनट 5 मिनट प्लिज, 5 मिनट। यो धागो तपाईँ चेक गर्नुहोस्, कतिया छैन नि, कतै कटिया छैन नि। 5 मिनट प्लिज, 5 मिनटमा मेरो सकिन्छ, त्यसपछि म आफै। ल ल, यो धागो कतै पनि कटिया छैन, हेर्नुहोस्।
ठिक छ, देखाउनु सर, देखाउनु देखाउनु देखाउनु।
यो अलि ट्राफिक जाम भएर अलि हेर्नुहोस्, यो कतै पनि कटिया छैन।
देखाउनु देखाउनु सर। ए देखाउनु, देखाइ सर।
म यसरी गर्छु होइन, अनि सरले यहाँ काट्नुहुन्छ, अनि यहाँ काटेपछि ठ्याक्कै आधी आधी हुन्छ।
हो हो,
तपाईँ काट्नु होला है, तपाईँ एकदम हेर्नु, म हटिरहेको छु। हजुर सर, एकैछिन काटिदिनुहोस्, काटिदिनुहोस्। ल हेर्नुहोस्, माथि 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 सर काटिदिनु भएको छ, यता प्लिज। सरले काटिदिनु भएको छ, अलिकति सानो ठुलो भयो केही फरक पर्दैन। म यसलाई जोड्दैछु, एकदम प्रत्यक्ष जोडिरहेको छु। यो प्लास्टिक हो है, तपाईँ हेर्नुहोस्, अलि बेसरी तानेर बाँध्नु पर्यो। सरले काट्नुभयो नि त, मैले गाँठो पारेर यसलाई के गरेको छु, जोडिएको छु। धागो यतिकै हुन्छ, यो सिङ्गो भइहाल्छ सर, सिङ्गो म बनाएर हेराउँछु, यति हेराउँदैन, यति हेराउँदैन, यो सिङ्गो बनाएर हेराइरहेको छु। प्लिज तपाईँहरू ध्यान दिनुहोला। कतिपय शङ्का र कमेन्ट आइरहेछ कि ब्यागबाट चेन्ज गरिदिनु भयो धागो भनेर।
छैन छैन,
अब म शङ्का नहोस् भने यहाँ बेरिसकेँ, बेर्दैछु, बेरिसकेँ।
हो,
अब यो चेन्ज गर्न म सक्दैन, यो शिक्षकको कलममा धेरै ताकत छ। अब फेरि पेनमा यता राखिरहेको छु, नभन्नु होला पकेटबाट चेन्ज गरिदिनु भयो, त्यस्तो नसोच्नु होला, मैले बेरिसकेको छु। अब यसलाई म जोइन गर्दैछु, तपाईँहरू ध्यान दिनु होला। गर्नुहोस्। सरको आँखा त यतैतिर छ, यो धागो होइन चेन्ज नहोस् भनेर। फु गर्नुभयो, तपाईँ पनि फु गर्नुहोस्, फु गर्नुभयो। मैले धागो चेन्ज गरेँ,
छैन, त्यही हो, पक्का त्यही हो।
त्यही हो। अझ बेरिसके, अझ शङ्का छ,
तर दुई टुक्रै हुन्छ अब,
शङ्का छ। शिक्षकको कलममा फेरि सर भन्नुहुन्छ कि सरले त पकेटबाट चेन्ज गरिदियो, पकेटबाट मैले चेन्ज गरेको छु। यो शिक्षकको कलममा त्यही धागो हो कि होइन?
छैन,
त्यही हो।
हो, एकदम आँखा तपाईँको त लेन्स लगाएर हेर्दै हुनुहुन्छ। जे होस्, एकदम शिक्षकको कलममा फेरि नभन्नु होला पकेटबाट ब्यागबाट चेन्ज भयो भने म क्षमा चाहन्छु, मैले चेन्ज गरेको छैन, यही हो धागो।
ताकत हुन्छ।
ल खोलेर तपाईँ सबैजनालाई एकदम नर्मली सबैजनालाई हेराइदिनुहोस्, कहाँ काट्नुभएको थियो। खोल्दै जानुहोस्, खोल्दै जानुहोस्, खोल्दै जानुहोस्। शिक्षक एकता हाम्रो माग, तानेर हेराउनुहोस्, तानेर हेराउनुहोस्।
जिन्दाबाद, पुरा
कहाँ काट्नुभएको थियो होइन, तानेर तानेर
ताली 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 सर, वान्स मोर एउटा फेरि।
तानेर हेराउनुहोस्, कहाँ काट्नुभएको थियो।
ताली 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 ताली।
शिक्षकको कलममा
ताकत हुन्छ। ताकत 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 ताकत।
मेरो मोबाइल कहाँ छ? मोबाइल, मेरो मोबाइल।
सरको मोबाइल खै?
जादु सर, जादु सर, ल जादु सर।
अब यो बाटो छोड।
ल गजबको जादु देखाउनु भयो।
हजुर हजुर, यता सुनिएन सर, धेरै म बिजी छु है।
हजुरको शुभ नाम भन्नुहोस् एकचोटि। ल यो हजुरको शुभ नाम भन्नुहोस् एकचोटि।
फेरि बोलिदिनु भयो सुनिएन।
ल एकछिन, शुभ नाम हजुरको?
मेरो नाम देवेन्द्र प्रसाद शाह।
तपाईँ अत्यन्तै त्यो एकदमै भाइरल भइरहनु भएको छ केही दिनदेखि।
मैले भाइरल, अब यो शब्द जोडेर म केही भन्दिनँ, म भाइरल हुन आएको छैन, माफी चाहन्छु।
हजुर
म यहाँ आफ्नो माग राख्न, सम्पूर्ण शिक्षकज्यूहरूको माग राख्न आएको छु।
हजुर
त्यसमा आफूभित्र भएका कलाहरू होइन प्रस्तुत भइराखेको छ।
हो
तपाईँ हेर्नुभयो होला, धेरै सरहरू नृत्य गर्दै हुनुहुन्छ, मादल बजाइराख्नु भएको छ, बाँसुरी बजाइराख्नु भएको छ होइन, आफ्नो कला हेराइराख्नु भएको छ।
हो हजुर
त्यसमध्ये म पनि परेँ, म जादु कला हेराइरहेको छु। म भाइरल हुन आएको छैन, तर मेरो जादु सबैले मन पराउनु भयो, मेरो लागि धेरै ठुलो कुरा हो।
हजुर यो आन्दोलन त तपाईँको लागि त एकदम भाइरल बन्ने एउटा अवसर पो जस्तो लागेको छ होइन तपाईँ?
अब त्यो त अब हजुरहरूको माया हो होइन, हजुरहरूले एकदम आशीर्वाद दिनुभएको छ।
हो कि होइन?
म यहाँ आफ्नो कला हेराएँ, सबै देशैभरका सम्पूर्ण महानुभावज्यूहरूले, तमाम हाम्रा गुरुज्यूहरूले, तमाम हाम्रा वकिलज्यूहरूले, तमाम हाम्रा पुलिस प्रहरी दाईहरूले, यहाँका ट्याक्सी ड्राइभर दाईहरूले, यहाँका विद्यार्थी भाइ बहिनीहरूले, यहाँसम्म कि आज आउने बेलामा म पुतली सडक हुँदै आइरहेको थिएँ अनि अलि ट्राफिक जाम थियो। एकजना पत्रकार दाईले मलाई बाइकमा म भने कि मलाई ढिलो भइरहेछ, त्यहाँ फोन धेरै आयो अनि पुर्याइदिनुहोस्, अनि ट्राफिक जाममा अलिकति रोक्नु पर्यो।
हो
अनि सामुने चाहिँ सैलुन थियो, त्यहाँ दाढी काट्दै हुनुहुन्थ्यो सैलुनवाला दाई, अनि मलाई हेर्नुभयो, अनि हेर्ने बित्तिकै आधै दाढी काटेको छोडेर अनि आएर मलाई ए जादुगर सर एउटा सेल्फी दिनुहोस्, अनि आधै दाढी काट्न छोडेर आएर सेल्फी लिनुभयो।
हेर्न आउनुभयो, हेर्न आउनुभयो।
म त्यहाँसम्म पुगिसकेको छु।
हजुर, अब यो आन्दोलन अथवा यो त तपाईँको यो अहिले यो जुन प्रदर्शन कला प्रदर्शन गरिरहनु भएको छ अत्यन्तै राम्रो छ, धेरैले रुचाइरहनु भएको छ। यसले गर्दाखेरि यो आन्दोलन नै बिथोलिएको हो कि प्रायः उता हेर्ने भन्दा पनि तपाईँको जादु हेर्नलाई बढी देखिएको छ, के हो यो?
अब यो कुरामा म केही भन्दैन, उहाँहरूलाई राम्रो लागिरहेको छैन। नृत्य गर्ने सरहरू कहाँ पनि धेरै भिड छ, मादल बजाउने सर कहाँ पनि धेरै भिड छ, मलाई मात्र नभन्नुहोस्, सबै कला प्रदर्शन भइरहेछ, सबै कला हुने ठाउँमा हाम्रो भिड छ।
हजुर भइरहेछ। अब यो तपाईँको खास आन्दोलनको के हो खै खास एउटा
आन्दोलन हाम्रो शिक्षक होइन, शिक्षा ऐन चाहियो।
तपाईँहरूको माग चाहिँ के खास के हो?
हजुर,
माग चाहिँ के हो खास तपाईँहरूको?
माग हाम्रो त्यही हो, शिक्षा ऐन चाहियो होइन। यो सम्पूर्ण शिक्षकज्यूहरूलाई राहत करार, त्यसमा बाल विकास होइन, अनुदानमा खट्नुभएका थायी अस्थायी सम्पूर्ण शिक्षकज्यूहरूको सम्बोधन हुने गरी माग जारी होस् होइन, ऐन जारी होस्, त्यसैले हामी आन्दोलन गरिरहेछौँ।
हजुर, तपाईँ चाहिँ खास कुन विषयको शिक्षक हो?
म 2066 सालमा म स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षाबाट मैले नियुक्ति पाएँ। त्यो विषय नभएर अहिले स्वास्थ्य तथा शारीरिक शिक्षकको रूपमा म काम गरेँ।
यहाँ सबै शिक्षकहरू लगभग कतिको सङ्ख्यामा उपस्थित हुनुभएको छ यहाँ चाहिँ?
अब तपाईँ आफै रिपोर्टिङ गरिराख्नु भएको छ, यो प्रश्नको जवाब तपाईँसँग नै छ।
तपाईँहरूको तथ्याङ्क होला नि त।
डेली बाई डेलीको रिपोर्टिङ तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ जानेर पनि उल्टो प्रश्न मसँग गरिराख्नु भएको छ। तपाईँ अनुमान गर्नुहोस्, म त एकै ठाउँमा छु, आफ्नो माग राखिराखेको छु होइन, म अलिकति यताउति गएको छु। तपाईँ छतमाथि चढेर अलि माथिबाट यताबाट उताबाट घुमेर रिपोर्टिङ गर्दै हुनुहुन्छ। ल हजुरसँग त्यही प्रश्न म राखेँ, कतिको सङ्ख्या होला अनुमान बताइदिनुहोस्।
अब यो जति लगभग अब हुनुहुन्छ होला दुई चार सयजना होइन?
तपाईँको अनुमान कति होला? कति?
के लगभग कति के छ?
होइन, 50 जना भने पनि म मानिहाल्छु नि, तपाईँ 50 जना भन्नुहोस् न।
ओके ओके। अब यो तपाईँहरूको आन्दोलनले सरकार ल अब अनि
तपाईँको विचारमा 50 होला, 5 जना होला, त्यो बेग्लै ठाउँमा छ। तर म के भन्छु भने यो मास दिन प्रतिदिन बढिरहेछ, हाम्रा धेरै गुरुहरू आइराख्नु भएको छ। किनभने यो जबसम्म माग सम्बोधन हुँदैन, यो हाम्रो अन्तिम पटकको लडाइँ हो। अनि यो एकदम ऐन जारी गराएरै आफ्नो माग स्थापित गराएरै जाने
हजुर, अब सरकारले सुन्नेवाला छ त तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग के छ?
सुन्नुपर्छ नि। म सरकारसँग लाखौँ करोडौँ बिन्ती गरिरहेको छु कि हाम्रो मागप्रति संवेदनशील भएर माग पुरा गरिदिन म आग्रह गर्दछु।
हजुर, अनि अब अहिले अब यो कक्षा 12 को परीक्षा आउन लागेको छ, जसले गर्दाखेरि तपाईँहरूको यो आन्दोलनले प्रभावित भएको छ।
हस् त नमस्कार, मैले धेरै बोलेको छु।
शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, अब विद्यार्थीहरू आज अन्यलमा हुनुहुन्छ भन्ने कुरा छ, के छ त?
पक्कै राम्रो प्रश्न गरिदिनु भयो होइन कि 12 कक्षाको परीक्षा त्यो असर परिरहेछ, त्यो सरकारले गर्दा असर परिरहेछ।
हजुर,
त्यो बैठक जुन 12 गते राख्नु भएको छ, त्यो 6 गते 7 गते 8 गते राखेर हाम्रो सरहरूको समस्या समाधान गरिदिएको भए होइन, के छ त्यो बुझिदिएको भए, किन 12 गते लानुभयो त? उहाँले त परीक्षालाई बहिष्कार गर्न खोज्नु भएको छ, हामीले गरेका छैन।
हो
उहाँले त चाँडै सुनेको भए त हामी हाम्रो यो शिक्षा ऐन सम्बन्धी होइन त्यो विभिन्न समस्याहरू समाधान गरिदिएको भए त हामी गएर त परीक्षा लिने थियौँ नि।
हजुर।
तर हामीले परीक्षा नलिने भनेको त पहिला नै हो, तर उहाँले त चाँडै नै हाम्रो सम्बोधन गरिदिएको भए हामी परीक्षा पनि लिन्थ्यौँ, रिजल्ट पनि गर्थ्यौँ होइन, भर्ना अभियान गर्थ्यौँ, कपी परीक्षण गर्थ्यौँ। तर हामीलाई अल्झाएर राख्ने को हुनुहुन्छ त? नेपाल सरकार हुनुहुन्छ।
हजुर। अब
उहाँको यो सबै जिम्मेवारी हो। उहाँलाई थाहा छ कि कति दिन यो आन्दोलनलाई यस्तै निरन्तरता दिनुहुन्छ कि घर पठाउनुहुन्छ, उहाँको जिम्मेवारीको कुरा हो।
यहाँ त के देखिएको छ भने शनिबार बाहेक छुट्टी नपाउने शिक्षकहरूलाई बल्ल बल्ल दसैँ आएको जस्तो, भेडा बाख्रा त्यो खोरबाट छाडिएको जस्तो खालको त्यति रमाइलो तपाईँहरूले मानिरहनु भएको छ। लाग्छ कि तपाईँहरूको कुनै पीडा छैन, तपाईँहरूमा एक प्रकारको छुट्टै आनन्द होइन, छुट्टी मनाउन आउनु भएको जस्तो खालको देखिएको छ क्या यहाँ चाहिँ के हो यो?
कति कति कुरा घुमाएर कहाँबाट कहाँ पुर्याइदिनु भयो। यहाँ मेरो हालत सरहरूको अनुहार हेर्नुहोस्, भोकै यहाँ गराउनु परिरहेछ, मुटुमाथि ढुङ्गा राखी अनि तपाईँले रमाइलो गरेको शब्द जोडिदिनु भयो, कहाँ कहाँ कुरा मोडिदिनु भयो।
हजुर।
के त्यस्तै हामी गर्न आएको हो? होइन, यो त भोकै प्यासै छौँ, घर परिवार छोडेर आएका छौँ होइन।
कति टाढादेखि आएको छौँ, कहिलेदेखि आएको छौँ होइन सर?
हामी यो समस्या होइन पीडा बिर्स्नको लागि हामी के गरेर बन्दुक चलाउने हो? हामी बम पड्काउने हो?
अनि शिक्षकको कलममा के छ?
हामी के गरी आन्दोलन गर्ने त? ताकत छ, ताकत देखाइरहेछौँ र आफूभित्र भएको कला देखाइरहेछौँ।
तागत छ। अब तपाईँहरू शिक्षक जो समाज परिवर्तन गर्ने, आफै जलेर संसारलाई समाजलाई उज्यालो बनाउने मान्छे आज यसरी यो सडक सडकमा भौतारिरहनु पर्दाखेरि चाहिँ के कति दुःख लाग्दो कुरा होला त?
सरकारसँग यो सोध्नुपर्छ, सरकारसँग यो प्रश्न राख्नुहुन्छ भने एकदम तपाईँले त्यसको एन्सर पाउनु।
हजुर। अब आम विद्यार्थीहरूले चाहिँ के सल्लाह दिनुहुन्छ अथवा कसरी सिकाउनुहुन्छ अथवा के भन्नुहुन्छ त अब तपाईँ आफै शिक्षक भएर? सर, अब जस्तै आफै शिक्षक भएर अरूलाई पढाउनु पर्ने, अरूलाई शिक्षा दिनुपर्ने ठाउँमा चाहिँ अब यसरी आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ सरकारसँग नेपालमा भनेर यो भनिरहँदाखेरि अब फर्केर चाहिँ शिक्षकहरू अथवा आफ्ना विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको शिक्षा दिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, हामी शिक्षक हो, हाम्रो काम कर्तव्य के हो? पढाउने बच्चाहरूलाई। तर हामी आन्दोलन गर्ने वातावरण कसले बनाइदियो? कतिपटक सम्झौता गर्नुभयो, त्यो सम्झौता गरेर लगेर डस्टबिनमा फालिदिनु भयो कि के गर्नुभयो? कतिपटक हामीसँग त्यो आन्दोलन गर्न बाध्य तुल्याइदिनु भयो। त्यो त सरकारले नै गराइराख्नु भएको छ। शिक्षकको कुनै रहर होइन कि यति 17औं दिनमा हामी प्रवेश गरिसकेका छौँ।
हजुर
यो 17औं महिना लाग्न सक्छ के त्यो सरकार यसप्रति संवेदनशील भएर यो शिक्षकहरूको समस्यालाई बुझ्ने जिम्मेवारी होइन?
हजुर। अब त्यसो भए अन्त्यमा जाँदा जाँदै एकदम बुँदागत भनिदिनुहोस् कि सरकारले कुन कुन मागहरू चाँडै सम्बोधन गर्नुपर्छ जसले गर्दा तपाईँहरूको यो आन्दोलन अब सकेर तपाईँहरू पढाउन फर्किनुहुन्छ।
त्यो सुन्नु, हाम्रो सुन्नुहोस् सुन्नुहोस्, म आज दिनभरि तपाईँ पनि यहाँ एकछिन खडा भएर हेर्नुभयो, दिनभरि म सेल्फीमा व्यस्त भइरहेको छु, तपाईँ जस्ता साथीहरूलाई इन्टरभ्यू दिइरहेछ होइन।
तपाईँ त सेलिब्रेटी भइसक्नुभयो नि सर, होइन?
अब यो व्यस्तता र तनावमा छु, किन तनावमा?
अब तपाईँहरू त स्टेज पाउने बेला भइसक्यो नि।
एकदम शारीरिक अवस्था मेरो यता तान उता तान सेल्फीमा व्यस्त, तपाईँ आफै हेर्नुभयो। र यो प्रश्न मेरा आदरणीय यो महासङ्घका नेतृत्ववर्गमा जो हुनुहुन्छ, यो प्रश्न उहाँसँग बुन्दागत रूपमा माग्नुहोस्। उहाँले तपाईँलाई एकदम चित्त बुझ्दो माग के के छ तपाईँ उहाँसँग राख्दा दिनुहुन्छ। हस् त, धन्यवाद धन्यवाद।
हुन्छ, ल हस्, ल धन्यवाद, धेरै धेरै धन्यवाद छ।
परिचय चाहियो?
अझै रमाइलो गर्नु होला। ल हजुर,
परिचय चाहियो? मेरो नाम देवेन्द्र प्रसाद शाह, पर्सा जिल्ला, मेरो पालिका पटेर्वा सुगौली गाउँपालिकाको वार्ड नम्बर 5, स्कुलको नाम श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय निचुटा पर्सा।
स्कुलको नाम सर? हुन्छ ल। अन्त जाँदा जाँदै तपाईँको यो नारा शिक्षकको कलममा।
शिक्षकको कलममा ताकत छ, यो धेरै ताक्तिलो
हस्
यो राज्यले छिटो चाँडोभन्दा चाँडो सुनोस् र हामीलाई भोलिकै दिनमा घर फर्कने वातावरण तयार गरिदियोस्।
बलियो हतियार वातावरण।
हस् हस्, ल धन्यवाद, हस् हस् हस्।
हस् त, नमस्कार, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।